आज चाहिँ हामी गुल्मी माउलो जान लागेको, बाटोहरू रमाइलो छ, हेर्दै जाऊँ है त। देखेको गाडी अगाडि अगाडि सुपर साई। हजुर, सिद्ध बाबा यहाँ, लो सिद्ध बाबा कि जय। ए मङ्कीहरू हिँडेको।
ए आनन्दले गर्दै भयो।
लिम्गा माउलो आइयो। शीतल रहेछ यहाँ त, बुटोलमा त यति गर्मी। ओ यहाँ भएछ, यहाँ धारा रहेछ। बाजे बज्यूलाई बत्ती सत्ती बालिदिउँ, आमाले दिदीले मैले। मासु तरकारी, ल सिल्टुङको झाल यहाँ चलायो हुन्छ नि त। यहाँ मजाले कफी पनि फलेछ टन्न कफी कुचो लगाएर भ्याएँ छ्याङ्ग। अब पूजापाठको लागि प्रिपेयर गर्नुपर्ने छ। अमिलहरू पनि फलेर रहेछ मजाले। यो चाहिँ हाम्रो रुम हो। खोल्ने ओहो, त्यो बाटो आइयो हिजो, अहिले हेर्दा त यसो डर पो लाग्छ त। यहाँ बाथरुम मजाको छ।
यहाँ मम्मी आएको त नखिचेँ।
हो र, सबै टिप्रिने डल्ले खुर्सानी टिप्न आएको त होइन हामी त। ए यहाँ ए आमा बेलौटी पलेको पञ्चबलीको मन्दिर। चिया पनि भ्याइयो। ओ त्यो खैरेनी हो, बागलुङ ए होइन भार्से, कतिका नामै थाहा भएन। ओह उहाँ पुगिसकेछ कोही कोही। ए फुलै ढकमक्क फुले रहेछ यहाँ त। ओ भेडाबारीको उकालो। यहाँ त आजकल मान्छे हिँड्दैन होला है। ओ त्यहाँ टङ्कीमा नि पानी नै आउँदैन होला। ओ my goodness.
म यहाँ कति बसेँ यहाँ। त्यो लास्टको चाहिँ बागलुङ हो कि भनेदेखि खैरेनी बरियात्पा
आजकल त अलिक हरियाली भयो, त्यो बाटो अलिक राम्रो देखेको, पहिला क्या डेन्जर देख्थ्यो।
है, यस्तो दामी माउलो हो कि स्विजरल्यान्ड त। हामी चाहिँ कहाँ कहाँ घुम्यौँ
यो ढुङ्गा त पहिला धेरै ठुलो देखिन्थ्यो, अहिले त ठिक्कको देखेछ है।
यो ढुङ्गा। हामी त त्यति बेला सानो थियौँ नि, त्यही भएर यो ठुलो देखेको। अहिले हामी ठुलो भयौँ, ढुङ्गा सानो भयो।
कत्रो ठुलो देख्थेँ मैले ढुङ्गा त मैले त।
मन्दिरमा कता जाने कन्फ्युज भएको फोन गरेको त मेरो पनि ब्यालेन्स त गएछ, के भएको?
यता हेर्दा आउनु। के भयो त त्यो नानीले भन्थ्यो हुन्न, तपाईँले 1-200 चाहिँ हाल्नुपर्छ भन्थ्यो।
सबै उडेछ।
त्यो तपाईँले अन्डाक्नु भएको थियो र?
मेनका यो गोयलाको फुल के
अँ है
कानमा लगाउनु औ भएन, कति राम्रो हुन्छ कि, सो नाइस के।
आमा नि टिप्टा।
त्यो हामीले बनाउँछ नि है, रबर आउँछ नि, यसको बनाउँछ नि,
अँ ए
बास्ना त आउँदैन। यो राम्रो होला, गोयलाको फुल भन्छ कि।
गएला लागेको छैन त्यो होइस अलिक।
मारापी बनाऊ, सबै काट्ने भन्नुहोस् नि सानो।
अँ दे यो उखुको झल्को फुल
त्यो मेनका मलाई त्यो हाल्ने त काटेको
मन्दिर जाने बाटो क्लियर गर्दैछ दुईजना दिदीबहिनीले। ए अहो यो काट्या हो।
घाँस काटेको नि,
ए ल ल, यहाँ बाटो सफा गर्न दिदीबहिनी लागि परेका छन्।
घाँस काट्न आउँछ कि
फ्राई गरेको सानोमा काटेको नबिर्सिने हिजो कि।
हजुर,
अघि माउला आउँदाखेरि यस्तो गर्न मन लाग्छ कि सरसफाइ चाहिने।
मन्दिर चाहिँ हो पर छ।
भर्खर काट्ने छेमा एक्लै हुनुहुन्छ बिचरा।
ए
त्यहाँ लोसनलाई झ्यापाक्क सानो कहाँ छ त?
यो घिरौँलाहरू ठुलो तेरो के सबै के झुन्ने छ नि सबै झ्याङ झ्याङ कता कता। साग हो कि के हो?
होइन खै
ए छ्याङ्ग उज्यालो हुँदै गयो।
उज्यालो भयो यस्तो रहेछ त होइन।
अँ अनि पहिला पहिला यो बाटो हिँड्ने हो कि हामी सानोमा सधैँ यही बाटो आउने हो। म त अब सिस्नो टिप्ने, बाफ्रे बाफ पानी मस्त रहेछ। अनि ए हो कि सिस्नो काम न। ए छेमाको यहीँ सिस्नो बारी रहेछ, सिस्नो टिप्यो अब मजाले पकाएर खाने हो। कहाँ के कटकट गर्ने, चाउचाउ बनाउनु लाग्यो है सबैजना। तिमीले दुध दिएनौ हामीलाई, हामीले पिउँथ्यौँ नि। यस्तो भएको अरे के यो साह्रो छ कि यो चाप्टो किन खाने भनेर कि।
हाल्न म त मनपर्छ मेरो त्यो चाप्टा
ल खा।
पाउँदो रहेछ यहाँको चियानहरू त।
कहिले घरमा यिनीहरूलाई त चटका चाहिँ तातो पानी खस्छ खस्छ जिउै हालिहाल भात।
पानी हाल्नु पर्छ ल जै।
यो फुकाएर दिनु भए हुन्छ। फुकाएर।
ल पुरी र थालाङ पुरी भन्नु यहाँमा।
ल पुरी ल्याइदिन्छ त। यहाँ चामल कहाँ छ?
ओ
यो चामल हाल्नु पर्यो। पुरानो रामसिंह फुल
आज भतियारमा काम लाग्ने भयो, रङ्गी चङ्गी देख।
अँ यहाँ दमारे
पहिला त फेरि अर्को देखेको थियो, अहिले त किन होस्
होइन किनभने हामी उताबाट हेरेको थियो नि त।
बादल
अँ बादल के के।
माथि देखेको थियो नि त टुपी पहिला।
अँ
अघि दुईटा केटी आएको
ठुलो भयो, हामी ठुलो हुनु सेम राम्रो नानी भिडियो हाले।
फोटो इन्च घिनलाग्दो पर्ने।
भाउजू नमस्ते।
नमस्ते।
नमस्ते दाइ। ए सबै आएछ, बाजे बोजू सबैलाई आएछ।
ल्याइदिएको के अघि डराएर।
केही काम नभ्याएर बाफ्रे।
हो नि त, म त पुष्पाङमा थिएँ नि पहिला त,
ए तेल मालिस मैले दाइ भाउजू।
पुष्पाङमा पनि थियो।
ए सुन्तला फले रहेछ, ऊ कति धेरै फले रहेछ दाइ।
ए अँ बल्ल फल्न लाग्यो।
ए है
त्यो बेलटी झरेकोलाई तल हेर।
आमामामा के यस्तो
तम्काश्री मुवा यता भारसे भारसे यो रिचिलो डाँडा छ नि, यसको पछाडि जुन लाइट बलेको छ नि त्यो भारसे। अँ त्यो भारसे। उसको होस उडाइदियो कि त्यो उसले।
हग गर।
हामी चाहिँ हिजो आयौँ, मामा माइजू अनि सानो पुचीहरू चाहिँ आज आउनुभएको, भर्खर आइपुग्नु भयो है त उहाँहरू।
नेपाल बाटो यहाँ आऊ न, यता भेटौँ न। यहाँ त हप्पा गर्छु कि मैले किन हग गरौँ न। केही छ र जात्रै सेती बजे भन्ने।
के अरे रक्सीको कार्टुन।
कहाँ छ अमला?
मलाई होइन।
होइन, त्यो लेमन हो।
लेमन।
ए नमस्ते माइजू।
नमस्ते मामा।
नमस्ते मामा।
खै र मम्मी यसरी भयो।
सेती बजालाई भेट्छ अरे के उसले?
ए ल ल।
मिना बाबु के हो र भन्छु, के लेडी छ र भन्छु। मेरो श्रीमान आज ठुलोबाबाहरू त्यसरी भेट
मैले त्यस्तो देखेको थिइनँ भाइ।
के देख्नु भएको थिएन?
अनि पूजाहरू गएको मान्छे उहाँ भएर।
ताली ताली ताली।
हङकङको बसाइबाट अहिले आफ्नो जन्मभूमि यस विरमद्वीपमा आउनु भएकोमा हामी युवा समूह तर्फबाट उहाँको घरमा छोटो मिठो रमाइलो
ए
त्यो लाली जोबन थल्लै साँचेको खैचडीको तालैमा ढल्की ढल्की नाचेको त्यो लाली जोबन कल्लै साँचे आहा त्यो जोबन कल्लै साँचे आहा।
यसै गरी हाम्रो यो विरमदीप टोलको टोल संयोजक रूपमा रहनुभएको अभिभावक जित बहादुर पल्लीलाई पनि निमन्त्रण गर्दछु। यसै गरी हाम्रो युवा क्लबको होनहार तथा निकै नै मेहनत र यो क्लबलाई अगाडि बढाउन सधैँभरि साथ दिनुहुने मित्र करिश्मा पल्लीलाई पनि अगाडि स्टेजमा निमन्त्रण गर्दछु। यसै गरी हाम्रो क्लबको सचिव सङ्गीता थापालाई पनि स्टेजमा निमन्त्रण गर्दछु।
मेन ओनर चाहिँ नआउने अरे। स्टप गरे हुन्छ, स्टप गरे हुन्छ, अनि पछि आउँदाखेरि फोटो
सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताली।
बस सानो, तिमीलाई खाता उडाउँछ है अहिले। अनि म होइन, मैले तँलाई मैले अस्ति नै भनेको होइन, पहिला नै भनेको हो नि त मैले त। एउटा खाता चाहिँ यसलाई उडाइदिनु। खाता मात्रै लगाउने हो है, बनाइदिनु होइन। ल ठिकै छ, त्यो उसलाई पनि बोलाउनु पऱ्यो।
गौरी सिन्जाली पनि स्टेजमा गएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी
उसलाई पनि बोलाउनु, उसलाई हात जोड्नु।
डिम खाएर यहीँमा भयो।
खाता मात्रै टिका लगाइदिनु।
बुढाबुढीलाई नै राख्न पर्यो है त्यहाँ। त्यति फुपाई
ल
भयो त्यति बजे कता हुन्छ?
त्यति बजेर कान्छा नानीका बुढाबुढीलाई क्या तिनजनालाई
गरी सो इच्छुक सम्मान गर्न चाहनुहुनेहरूले अबिर फुलमाला लगाइदिन सक्नुहुनेछ।
म यहाँ बस्छु, उतापट्टि मेरो बुढी बसोस्, खाता लगाइदिनु। तिमी उता जाऊ, उ त्यहाँ छेउमा बस। हो त्यहाँ छेउमा।
कान्छा नानी खोजेर बस्नु भयो।
यी के म बसिरहेको छु नि।
खाता मात्र मामा।
हजुर ल खाता मात्रै।
ताली बजाइदिनु न म विनम्र अनुरोध गर्दछु। फेरि
Thank you so much, धेरै धेरै धन्यवाद। म अहिले एनाउन्स गर्छु त्यो उसबाट पनि अहिले
यो र यता हो बाबु, नानु यता हो।
खाता मात्रै।
गौरी सिन्जालीज्यूलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
सेतै आइज छिटो यता।
कान्छा नानी कति राम्रो ताली मार है।
अब नलाइदिन्थ्यो नि। म त लगाउने। ल ठिक छ ल।
उहाँहरू हाम्रो अग्रज महानुभावहरू उपस्थित हुनुभएकोमा हाम्रो विरमदीप युवा समूह तर्फबाट सानो सम्मान गर्न पाउँदा हामी एकदम आभार व्यक्त गर्दछौँ।
खपारी लागेको लागि गरौँ।
मलाई पनि माइक दिनु।
हाम्रो अग्रज महानुभाव खमान सिंह राणाज्यू हाल हङकङमा बसोबास गर्दै आउनु भएको छ र अहिले दसैँ तिहारको उपलक्ष्यमा आफ्नो जन्मभूमि नेपाल विरमदीप आउनु भएकोमा हामी सबै विरमदीप परिवार निकै नै खुसी छौँ। यसै गरी आगामी दिनहरूमा पनि उहाँलाई यसै गरी र उहाँको परिवारलाई पनि यसै गरी सम्मान गर्न पाउनु छौँ भन्ने आशा व्यक्त गर्दछु। यसै गरी यस कार्यक्रमलाई शोभा बढाउन यस टोलका अध्यक्ष खिमबहादुर थापाज्यूलाई दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ यस विरमदीप समूहका अध्यक्ष विनोद सिंगालीज्यूलाई। आजका यस सम्मान कार्यक्रममा अतिथिगणमा आसन गर्नुहुने सम्पूर्ण अतिथिगणहरू, उपस्थित हुनुभएका यस विरमदीप आमा समूहका सम्पूर्ण आमा समूह टोलीहरू, विरमदीप युवा समूहका सम्पूर्ण युवा सभा सदस्यहरूमा धन्यवाद टक्राउन चाहन्छु। खास भन्नु त केही छैन, दुई चार शब्द बोल्न पाउँदा म आफैलाई सौभाग्य ठानेको छु। यस विरमदीपमा हामी एकजुट बढेर अघि बढिरहेका छौँ। युवा समूह, आमा समूह, दुई चार पैसा यसै गरी नाचगान गरी दुई चार पैसा जम्मा विकास कार्यमा लागिरहेका छौँ। यस विरमदीपमा आवश्यकता पर्ने सामानहरू, सामग्रीहरू जुटाइरहेका छौँ। हजुरहरूको मायाले, ममताले यस्तै सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा अग्रजहरू, हाम्रा आफन्तहरू सम्पूर्णलाई यस विरमदीप समाज, युवा समूह, आमा समूहलाई सहयोग गरिदिनु होला। अनि यस हजुरहरूले दिनुहुने सहयोगहरू यस समाजमा कुनै पनि नराम्रो चिजमा खर्च नगरी आफ्नो समाजमा आवश्यकता पर्ने चिजहरूमा खर्च गर्नेछौँ, खर्च गरिरहेका छौँ, सामान सबै जुटाइरहेका छौँ भन्दै मैले धेरै बोल्न चाहेन। मेरो शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई। आफ्नो छोटो मिठो कुरा व्यक्त गरेर बिदा भइसक्नु भएको छ। यसै गरी यस घरका खमान सिंह सिंजालीज्यूलाई पनि म दुई शब्द बोलिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद छ यो समस्त मेरो एउटा सानो समाज, तपाईँहरूले जुन एउटा आयोजना गरेर हामीलाई यस्तो एउटा मौका पनि दिनुभएको छ र गर्नुभएको छ, ठिकै। यसमा चाहिँ हामी सबै एउटा खुसी छ। हामीलाई एउटा एक किसिमको भनौँ न, हामी चाहिँ एकदम हामीले पनि यसमा चाहिँ हामीले पनि उस गरेका छौँ, गर्व गरेका छौँ भन्नु पऱ्यो। तिमीहरूको एउटा सानो प्रयास हो यो, ठिकै छ। र म के भन्न चाहन्छु भने मेरो दिदी, मेरो भान्जा भान्जीहरू, म त यही छिमेकको, म यही गाउँको हो होइन, मलाई त ठिकै छ, म जे भए पनि तपाईँहरूले यो एउटा ससम्मान एउटा यस्तो खालको कार्यक्रम ल्याउनु भएकोमा सब धन्यवाद छ यहाँको युवा क्लबलाई। म पनि यहीँकै हो, म पनि युवा क्लबकै मान्छे हो है। र ठिकै छ, अरू कुरा त म धेरै कुरा गर्न अब म त्यति जान्दिनँ। अब अहिलेको नयाँ नयाँ तिमीहरूको आफ्नो तरिका आफ्नो सिस्टम अनुसार चल, राम्रो गर भन्दै म चाहिँ यही भन्न चाहन्छु। धन्यवाद छ कि समस्त यो विरमदीप सबै समाज, टोल, मेरो दाइ बाउ सबैलाई, मेरो सबैलाई इष्टमित्रलाई सबैलाई मेरो एकदमै हृदयदेखि मेरो चाहिँ ऊ छ, एउटा आभार छ। तपाईँहरूले चाहिँ उ गर्नुभएको छ सबै कुरा। म पनि यहीँकै हो र विशेष गरी यो युवा क्लबले तिमीहरू यस्तै गरी राम्रो तरिकाले आफ्नो आफ्नो उस गर्नु, आफ्नो तरिकाले आफ्नो र आफ्नो समाजलाई बढाउने खुलाउने यस्तै गरिराख्नु भन्दै फेरि पनि एकपटक मेरो दिदी, मेरो भान्जाहरू, मेरो पाहुना हुनुहुन्छ। म त यही घरकै उस मान्छे हो। तपाईँहरूले यस्तो खालको एउटा राख्नुभएको रहेछ, धेरै राम्रो लाग्यो। त्यसको लागि धन्यवाद भन्दै ल यो फेरि विनोद राणा, सिङ्गाली राणालाई यो माइक म चाहिँ दिन चाहन्छु। ल
धेरै धेरै धन्यवाद छ हाम्रो बाजे खमान सिंहज्यूलाई आफ्नो मनका कुराहरू व्यक्त गरेर
म त हुँदैन, तर पनि भने
हाम्रो किरणजित युवा समूहलाई आफ्नो मनमा लागेका कुरा व्यक्त गरेर बिदा भइसक्नु भएको छ। र यसै गरी
त्यसलाई मेरा बाबु आशीर्वाद दिनुहोस् न माइकबाट, हामीले त सुन्न पाइन्छ के यत्र छोरी ज्वाइँ कसरा
के आशीर्वाद दियो केटाकेटीले?
आशिक त दिने, तिमीले दिने, हामीले दिने हो नि।
ल ल उहाँ दिदी बोल्न पर्छ।
आइज त बोल।
के बोलौँ म?
के भन्छ म नसोध के भन्ने
हजुर बोल्नुहोस्। हाम्रो जन्मभूमिको ठाउँमा हामी आइराखिन्छ, बोलिराखिन्छ, हाम्रा चेला चेली देखिराखिन्छ भन्ने त हो के, त्यही त हो के। के भन्नु त मैले? नाच्न पाइन्छ दिदीहरू आएर नाच्न पाइन्छ, भान्जा भान्जाहरू खुसियाली भइन्छ। हामी तपाईँ माइकमा बोलेको हामीले सुन्न पाइन्छ भनेर पो माइक दिएको हो क्या नि।
अब भाइले दिएको खुसियालीको बारेमा भन्नु पर्दा
ताली लाउने हो दिदी बोलेको। सफल होस्, राम्रो होस्, चिताएको पुगोस्, भगवान्ले रक्षा गरून् भन्ने त हो के।
ल ए यसलाई जिरिनलाई भगवान्ले रक्षा गर्नु भन्ने।
भाइको सफल होस्, राम्रो होस्, चिताएको
मेरो भाइहरू त त्यसै सफल छ नि।
सफल, सबै सफल होस्। हाम्रो हिँडेको हिँडेको ठाउँ नि हामी यहाँ पूजापाठमा सफल गरिदिनु भगवान् भन्नुहोस् त।
जाने।
जानी जग्गा एउटा मागिदिने हो। नानी बाबुको के
हेलो
हेलो
आशीर्वाद दियो नि?
ए हेलो हेलो, यहाँको युवा पार्टीहरूलाई एनजी, अहिलेको युवा एनजी एकदम जेनजी पार्टीहरूलाई धेरै धेरै धन्यवाद छ।
हेलो भन्नुहोस्। आइन्जी के जान्न त
हामीलाई खाता लाग्यो, फुलमाला लाग्यो, त्योलाई धेरै धेरै धन्यवाद छ। यो मेरो माइतमा सधैँ आएर नाचगान गर्न पाएको छु। मेरो भाइहरूको उमेर राम्रोसँग नवदुर्गा भवानीले रक्षा गरून्, तिमीहरूलाई पनि रक्षा गरून्। सधैँ यस्तो नाच्न गान्न पाइयोस्, दुखी कसैलाई नहोस्, दुखी कसै नहौँ। हामी खुसीमा हाम्रो जिन्दगी दुई दिनको बाटो छ, हामी हाँसौँ खेलौँ, कसैलाई नराम्रो नगरौँ, राम्रो सोचौँ, नराम्रो नसोचौँ, सबैलाई राम्रो भगवान्ले रक्षा गरून्। तिमीहरूको मनमा सधैँ शुभ शुभ आओस्, न अशुभ कसैको मनमा नआओस्, सोझो चिताम, कसैले अशुभ नचिताम।
हजुर हजुर।
तिमीलाई धन्यवाद छ। ल।
छोरा छोरी नातिनाति सबैलाई सुख शान्ति रहोस्।
यहाँ चाहिँ सबै दाइको छोरा बहिनीहरू है। हजुर।
अब म चाहिँ के भन्न चाहन्छु भने नाचहरू होइन राम्रोसँग अझै दुई चार नाचहरू तरिकाले नबोल। यदि तिमीले साँच्चै गाउन सक्छौ र बोल्न सक्छौ भने ठिक छ होइन, यो एउटा समाज हो। होइन, के बोलेछौ होइन, तिमीले सबैलाई ए
यो समाजमा मैले पनि धेरै दुःख कष्ट गरेर बसेँ, तर आज यो ठाउँलाई मैले विकास अझ उच्च गराउनलाई मैले विकासमा छँदैछु। अब के भनौँ र, अब भाँडा जोडे जम्मती जोडे, अझैसम्म यो ठाउँमा गिजाउँदै बजाउँदै मलाई गिजाउँदै छु। अचलका केटाकेटीले भविष्य पनि राम्रो सोचेर गिजाउँदै बजाउँदै गर्दाखेरि हामी पनि खुसी रहौँ। अब मैले एउटा गीत आउँछ, सुन्नुहोस् है।
स्वर राम्रो छ, गीत गाउनु।
धन्यवाद छ उहाँ कविता नेपालीज्यूलाई, आफ्नो दुईटा शब्द राखेर बिदा हुनु भइसकेको छ।
कसले सिकायो?
यो एउटा विज्ञानको एउटा सानो भए पनि
हिजो पिङ खेलियो।
ए अहिले छोटाउनु पर्यो।
मिले।
के होला यस्तो मेरो त्यो एउटा
बाई बाई पुकुली। कति धेरै बाख्रा पहिलेदेखि उहाँहरूको यस्तै थियो। के कति कति
जापान जानै पर्दैन। तँलाई त्यसै खान हुन्छ छैन, तैँले त दुखै नगरे नि खान हुन्छ हामीलाई।